दर्शकबिन नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पावर भ्युजको आजको श्रृङ्खलामा पनि हामी 3 महिनाभन्दा लामो समयदेखि जारी मधेस आन्दोलन, नाकाबन्दी, सरकार परिवर्तन पछिको अवस्था र नेपालको समसामयिक वर्तमान समस्यामा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ कङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत र एमाले नेता हिक्मत कार्की। स्वागत छ दुवैजनालाई। म डाक्टर महतबाटै सुरु गर्छु। संविधान जारी गरिरहँदा सँगै भएका दुई दल अहिले मधेस केन्द्रित दल अथवा मधेस मुद्दालाई हेर्ने दृष्टिकोणमा किन एक ठाउँमा आउन नसकिया, जानी बुझी किन फरक ठाउँमा गएको?
होइन, त्यसै बेलामा हामी सँगै हुँदामै यो प्रस्ताव, संशोधन प्रस्ताव हामीले अगाडि सार्या हो। यद्यपि त्यस बेलामा पनि एमाले पार्टीको केही रिजर्भेसनहरू थियो।
होइन, मैले भन्दै संविधान जारी गर्दासम्म भने त्यो त जारी गरिसके पछाडिको संविधान प्रस्ताव भयो, आफू सरकारबाट बहिर्गमन हुने पूर्व सन्ध्यामा ल्याइएको सन्दर्भ भयो। मैले चाहिँ जारी गरिरहँदा त एउटै भयो नि त, संविधानप्रतिको स्वीकारोक्ति त समान थियो नि।
होइन, यस्तो हो, बहिर्गमन हुन थाल्यौँ भनेर त्यो ल्याए होइन, ती कुराहरू उठे। यद्यपि यो संविधान जारी हुनुभन्दा अगाडि पनि ती विषयहरू उठेका थिए, खास गरेर समानुपातिक जनसङ्ख्या कुराहरू चाहिँ उठेका थियो, केही अलग मतहरू पनि त्यहाँ दर्ता भएको थियो। तथापि अब एउटा संविधान सबैको सहमतिले संविधान जारी गर्ने त्यस बेलाको एउटा अठोट को फलस्वरूप त्यो बिना पनि हामीले संविधान जारी गऱ्यौँ। त्यसपछि जुन ती विषयहरू चाहिँ मुखरित भए, यद्यपि तात्विक रूपमा अब समावेशी समानुपातिक हाम्रो निर्वाचन प्रणालीमा त 40% समानुपातिक जसरी त्यो नै हुने व्यवस्था नै हो, खालि मौलिक अधिकारमा समावेशी मात्रै भयो।
होइन, त्यो विषय त्यहाँसम्म त कङ्ग्रेस एमाले फरक छैनन्, आजका दिनमा पनि फरक छैनन्, तर अहिले जानी बुझिकन किन फरक देखाउन खोजिँदैछ भनेको
पहिला संविधानमा अहिले त हामीले के भनेका छौँ र, हामीले त जुन संशोधन प्रस्ताव चाहिँ अगाडि राखेको थियो त्यसलाई चाहिँ हाम्रो त मनसाय त्यो पासै गर्ने मनसायका साथ त्यो खालि देखाउनको लागि गरे होइन नि, पासै गर्ने मनसायको साथ त्यो प्रस्तावहरू हामीले अगाडि सारे हुनाले त्यो सरकारले पनि त्यो पास गर्नेतर्फ पहल कदमी गरोस्। मधेस केन्द्रित दलहरूले नि पहिला चाहिँ त्यो महत्त्वपूर्ण भन्ने, अब त त्यो माइनर कुरा हो, हाम्रो महत्त्वपूर्ण कुरो त अरू नै छ भनेर खालि यो चाहिँ चर्काइ मात्रै रहने, एउटा दुइटै प्रवृत्ति चाहिँ ठिक होइन।
अपुरो भन्ने।
अहिले चाहिँ समाधान खोज्ने हो भने अहिले जुन देशमा मानवीय सङ्कट
र त्यसमा चाहिँ फेरि कङ्ग्रेसले के गर्यो भने त्यो मध्यस्थता गर्ने पनि भन्ने र सरकारले बनाएको वार्ता टोलीमा त बसेन, ठिकै छ, त्यो दलले बनाएको संयन्त्रमा बस्ने भन्ने सन्दर्भ छ। तर फेरि आज मात्रै वीरगञ्जमा कङ्ग्रेस आफैले मधेसका मुद्दा सम्बोधन गर भन्दै वीरगञ्जमै मधेसको आन्दोलनको पक्षमा समर्थनमा आन्दोलन गर्यो, भलै त्यसमा पनि त्यो बिथोलियो, तर पनि त्यहाँ त्यो गर्नु ठिक हो, तर त्यो त डबल स्ट्यान्ड जस्तो देखियो नि,
अहिले यस्तो हो, जस्तो दुईटा विषयवस्तु त हामीले अगाडि सारेका छौँ नि। यद्यपि हामीले काङ्ग्रेस पार्टीले अहिले यो विषयलाई लिएर चाहिँ आन्दोलनमा जाने हाम्रो निर्णय
संस्थागत नहोला।
छैन, त्यो स्थानीय तहको उहाँहरूले स्थानीय तहमा गर्नुभयो। तथापि यो केही विषयवस्तुहरू जुन त्यो मधेसको मात्रै पनि होइन, त्यसको चाहिँ प्रभाव आदिवासी दलितहरूसँग पनि सम्बन्धित छ। ती विषयहरूलाई त हामीले चाहिँ यो पास गर्नु पर्यो भनिराखेका छौँ। ती मुद्दाहरू चाहिँ यो अगाडि बढाउनुपर्छ भनेर संसदमा पनि बोलेका छौँ, बाहिर पनि साथीहरूले बोल्नुभयो होला। तर मधेस केन्द्रित दलहरूको सबै विषयमा चाहिँ हाम्रो चाहिँ सहमति छैन। हाम्रो दुईटा विषयवस्तु हो, सीमाङ्कनको कुरो चाहिँ यो अभ्यास र अनुभवको आधारमा परिवर्तन हुँदै जाने विषय हो, आयोग पनि छ, त्यसलाई चाहिँ एउटा चाहिँ ठन्डा दिमागले भोलि बसेर चाहिँ कहाँ कति चाहिँ एडजस्टमेन्टहरू हुनसक्छ त्यसमा चाहिँ हामीले चाहिँ त्यो ढोका बन्दै छ भनेका छैनौँ। जन्म सङ्ग्रहको पनि एउटा चाहिँ पक्ष छ, त्यो पनि उपयोग गर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ सबैले चाहिँ यो प्रतिष्ठाको विषय बनाउनुभन्दा अब सत्ता बसेको दलहरूले काङ्ग्रेस नेतृत्वमा सरकार हुँदा उनीहरूको अगुवाईमा यो आएको भनेर त्यसलाई चाहिँ व्यवस्था गर्ने, मधेस केन्द्रित दलहरूले यो काङ्ग्रेसले ल्याएको उसमा मान्यो भने त हामीले नै गरेर भन्ने नै हुने भएन, काङ्ग्रेसले गरे हुने भयो भनेर यो चाहिँ एकदमै विशुद्ध पार्टी भन्दा माथि उठ्न नसक्ने यत्रो चाहिँ मानवीय सङ्कट देशमा उत्पन्न भएको छ। यो अवस्थामा हामीले कसले ल्यायो भन्नुभन्दा पनि अहिले के कुरो चाहिँ गर्न उपयुक्त छ, के कुरोहरू चाहिँ गर्न सकिन्न, त्यसको आधारमा हामीले चाहिँ मूल्याङ्कन गरेर एउटा सहमति र चाहिँ सल्युसन निकासमा हामी चाहिँ पुग्नुको विकल्प म देख्दिनँ।
म एकछिनमा आउँछु तपाईँसँग। हिक्मतजी, अब यो पूर्ववर्ती सरकारले भन्ने पनि त्यो कङ्ग्रेस र एमालेकै सरकार हो, पात्रका रूपमा प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहोला।
हजुर
त्यसैले त्यति बेला ल्याएको विषय 2 महिना 3 महिना पुगिसक्दा पनि त्यो अहिलेसम्म किन अगाडि नबढ्या? त्यसले त कचल्टियो नि झनै।
टिकारामजी, तपाईँले ठिकै कुरा उठाउनुभयो। जस्तो पूर्ववर्ती सरकार भनेको नेपाली काङ्ग्रेसको नेतृत्व भए पनि नेकपा एमाले सहितको सरकार हो। त्यसका सबै विषयहरूमा हामीले ओन गर्नुपर्छ। नेकपा एमाले त्यसबाट भाग्न मिल्दैन। पूर्ववर्ती सरकारले ल्याएको जुन प्रस्ताव संशोधनको छ, अघि प्रकाश शरणज्यूले पनि भनिसक्नुभयो कि त्यो प्रस्तावले अहिले मुलुकमा देखिएको मूलभूत समस्या भनेको तराई केन्द्रित समस्या हो। तराईको समस्या अहिले मधेस भन्दा पनि भयो र हामीले यसलाई तराई मधेस भन्ने गरेका छौँ। तराई मधेसमा देखिएको समस्या हो। अहिले हामी संविधान संशोधनको प्रस्ताव जुन छ त्यो प्रस्तावबाट त्यो समस्या समाधान हुन्छ कि हुँदैन, मूलभूत कुरा त्यो हो।
प्रस्थान बिन्दु त हुन्छ नि त, प्रस्थान बिन्दु हुन्छ नि,
होइन, जस्तो जुन पक्ष आन्दोलनरत रहेका छन् ती पक्षहरूले त्यसलाई माइनर कुरा भनेर भनिरहेका छन्, अघि प्रकाश शरणज्यूले पनि भनिसक्नुभयो एउटा, होइन।
त्यो त आज भने नि।
दोस्रो कुरा त्यसमा एउटा मौलिक हकको सन्दर्भमा पनि कुरा छ। मौलिक हक र विशेष अधिकार भनेका कुरा विशिष्ट अलग कुरा हुन्। कसैको आरक्षणको कुरालाई तपाईँ समानुपातिक जस्ता विषयहरू मौलिक हकभित्र पर्दैनन्। मौलिक भनेको इन जेनरल पिपुलले पाउने अधिकारलाई मौलिक हक भनिन्छ, जो छुट्याउन आवश्यक छ भन्ने हाम्रो पार्टीको धारणा हो। यद्यपि हाम्रो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ,
धारणा हुँदा हुँदै पनि तपाईँहरूले संयुक्त संशोधन प्रस्ताव त लगायो हो नि, त्यसैले त्यो नैतिक रूपमै त्यसको समर्थन ओन त गर्नु पर्यो नि।
लग्या हो। नैतिक रूपमा हामी बन्धनमा छौँ। हाम्रो पार्टी अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँले भन्नुभएको छ कुरा फरक हुन्, तर पनि यदि मधेसको समस्या समाधान भएर अगाडि बढ्छ भने म यसमा सिग्नेचर गर्न तयार छु भनेर भन्नुभएको हुनाले हामी यसमा टाढा पनि छैनौँ, यसबाट ब्याक हुन खोजेको पनि होइन। मात्रै के त भन्दाखेरि
तयार छौँ भने त्यसको अग्रसरता त सरकार आफैले लिनु पर्यो।
लिइरहेको छ, वार्ता गरिरहेको छ, एक पक्ष वार्ता, दुई पक्ष वार्ता, बहुपक्षीय वार्ताहरू भइरहेका छन्, नेपाली काङ्ग्रेससित भइरहेका छ, अरू राजनीतिक सत्तारूढ पार्टीहरूसित भइरहेका छ। त्यसले गर्दाखेरि वार्ता र छलफल भइरहेका छ। तर मूलभूत कुरा के हो भन्दाखेरि त्यो गर्दा पनि समस्या समाधान हुन्छ कि हुँदैन एउटा कुरा। जस्तो संविधानको सन्दर्भमा अघि तपाईँले भन्नुभयो दुईवटा पार्टी मिलेर, खास गरी नेकपा एमाले, नेकपा माओवादी, तिनवटा राजनीतिक मूलभूत राजनीतिक पार्टीहरू मिलेर जुन संविधान ल्याए र अहिले के देखिँदैछ भन्दाखेरि उनीहरू आफैले ल्याएको संविधान, तिनवटा राजनीतिक पार्टीको नेतृत्वमा अग्रसरतामा आएको संविधान आज प्रारम्भमै यसलाई चाहिँ यो गलत थियो अथवा यसका प्रस्थान बिन्दुहरू गलत थिए, यसका मुद्दाहरू एजेन्डाहरू गलत थिए भनेर जे परिभाषित गर्न खोजिँदैछ।
नेपाली कङ्ग्रेस माओवादी तिनटै भनौँ,
हामीले संविधान संशोधनको प्रक्रिया अघि सार्ने, संशोधन हुने, तर मुलुकका समस्या जिउका त्यौँ रह्यो भने त त्यसले फेरि अर्को मेसेज जान्छ नि त। संविधान बनाउने कुरा त गलत रहेछ, संविधान गलत रहेछ भन्ने कुरा त जाने भयो नि त,
त्यसो भए होइन, त्यसो त कसले कहाँ किन खेल्छ भनेर संविधानको प्रमुख लेखनमा संलग्न भएको राजनैतिक संवाद सहमति समितिको सभापति डाक्टर बाबुराम भट्टराई सबभन्दा सुरुमा त्यसको विरोध गर्नुहुन्छ।
छोडेर हिँड्नुभयो।
त्यो अर्को कुन नैतिकता हो, त्यो एउटा प्रश्न होला। त्यसैले पनि अब त्यसले हुन्छ कि हुँदैन भनेर भन्दा कलङ्कीबाट हिँडेर दुर्घटनामा पर्छ भनेर गाडी हिँड्ने कि नहिँड्ने,
होइन, हामीले केही जे काम गर्छौँ, चाहे संविधान संशोधनको कुरा होस्, चाहे वार्ता प्रक्रियाबाट अरू नयाँ निष्कर्षमा पुग्ने कुरा हुन्, ती निष्कर्षमा पुग्दाखेरि अहिले मुलुकको समस्या समाधान हुन्छ भने गर्ने, त्यो त विदिन 24 आवरमा गर्न सकिन्छ नि त। त्यसको लागि त हामीले कुनै अर्को तामझाम तयारी त गर्नु पर्दैन। मात्रै के हो त भन्दाखेरि मधेसवादी दलहरूले उठाएका कुराहरू हाम्रो संविधान संशोधनको प्रस्तावले सम्बोधन गर्छ कि गर्दैन, मूल कुरा यो हो।
आजका दिनमा त त्यो किन पनि गर्दैन भने जति बेला थियो समस्या सुरु भएको थियो 3 महिना अगाडि त्यति बेला गर्न सक्थ्यो, किनभने त्यो यति कचल्टिएको थिएन विषय।
गर्न सक्थ्यो।
तर अब त बार्गेनिङ पावर पनि बढ्यो।
अनि त्यतिखेर त नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, हामी सबै सरकारमा थियौँ, त्यो गरेर गएको भए गर्न सक्थ्यो होला, तपाईँले भने जस्तो हुन सक्थ्यो होला। तर अहिले जे अगाडि घटनाक्रमले अगाडि हामी बढिरहेका छौँ, जहाँ पुगिरहेका छौँ, त्यसले के देखाउँछ भन्दाखेरि संविधान संशोधनले अहिलेको चाहिँ तराई मधेसको समस्या हल हुँदैन कि भन्ने खालको कुरा चाहिँ मेरो पर्सनल विचार पनि मलाई त्यस्तो लागिरहेको छ।
त्यसो भए कहिलेसम्म राख्न दिने?
यो बडा बडा विचित्र छ।
तपाईँ त हरेक दिन जस्तो केपी ओलीजीसँग भेटघाट पनि हुन्छ,
भेट हुन्छ, पार्टी अध्यक्ष पनि हो, प्रधानमन्त्री पनि हो, म उहाँको निर्वाचन क्षेत्रको मान्छे पनि हो, त्यसले गर्दाखेरि भेटघाट बाक्लै हुन्छ। तर के त भन्दाखेरि मैले कस्तो देखिरहेको छु भने यहाँ नेपाली काङ्ग्रेसको नेताज्यू अगाडि हुनुहुन्छ, उहाँ र मेरो कतिपय कुराहरूमा समान विचार पनि होलान्, कतिपय कुरामा डिफ्रेन्सेस पनि होला। मैले के देखिरहेको छु भने अहिले नेपालभित्र देखिएको समस्या संवैधानिक र कानुनी बाटोबाट हल भएर जाने समस्या हो कि होइन?
संवैधानिक र कानुनी मात्रै हो कि होइन? त्यो त हुँदै हो,
होइन, राजनीतिक कुरा हो। राजनीतिक कुरालाई कहाँबाट हामीले एप्लाई गर्छौँ भन्दाखेरि संविधान र कानुनको माध्यमबाट एप्लाई गर्ने हो नि त।
गर्छौँ।
राजनीतिक कुरालाई हामीले गैर राजनीतिक बाटोबाट अथवा असंवैधानिक बाटोबाट त हल गर्न प्रयत्न गर्दैनौँ। त्यो हो। मैले के देखिरहेको छु भन्दाखेरि जे जे खालका घटनाक्रमहरू अहिले अगाडि बढिरहेका छन्, खास गरी तराईमा भइरहेको आन्दोलनमा जे खालका प्रवृत्तिहरू देखा परिरहेका छन्, एउटा तराई मधेसमा रहेका मधेसी जनताहरूको आफू उपेक्षित भइयो कि भन्ने खालका भावनाहरू, त्यो पुरानो समयदेखिको भावनाहरू हो, त्यो आम पिपुलहरूमा छ। त्यसलाई राज्यले स्टेटले चिर्न सकिरहेका छैन, एउटा कुरा। दोस्रो कुरा, मधेस केन्द्रित तथाकथित मधेसवादी भनिने दलहरूका स्वार्थका केही एजेन्डाहरू। तेस्रो, हाम्रो मित्र राष्ट्र जो बोर्डर हाम्रो लामो बोर्डरमा जोडिन्छ मित्र राष्ट्र, मित्र राष्ट्रका केही भेस्टेड इन्ट्रेस्टहरू पनि यहाँ देखिन्छन्। यसले गर्दाखेरि यो तीन खालको समस्या त्यहाँ भएको हुनाले यी समस्याहरू समाधान हुन्छन्।
चौथो पनि थप्नु पर्ला। त्यो चाहिँ विशेष गरी त्यो मधेस मुक्तिको लागि भन्दै मोर्चा गठन गर्ने सीके राउत भने यी तिनवटा भन्दा फरक होला नि, कि त्यहाँ कतै आँट्छ र?
अब त्यो अट्दैन अहिलेसम्म त के अरे समान उसमा गइरहेको छ, तर भोलि यदि मधेसका समस्याहरू राजनीतिक ढङ्गले हल भयो भने त्यो नअटेर बाहिर जानु पनि सक्छ। तर त्यसलाई त के गर्छ, स्टेटले कानुनको प्रयोग गरेर शक्तिको प्रयोग गरेर दमन गर्न सक्छ नि त, गर्नुपर्छ नि त, सिद्धान्त त्यही हो नि।
होइन, मैले त्यसको स्रोतको कुरा गरेँ।
त्यसले गर्दाखेरि अब अहिले
त्यहाँ हुने गतिविधि त अवाञ्छनीय र राष्ट्रद्रोहसँग जोडिन्छन्, तर त्यसको स्रोत र मुहानसँग पुग्नु हो भने त्यसले अरू ठुलै ग्रान्ड डिजाइनसँग जोड्छ।
जोडिन्छन्, त्यो पनि हुनसक्छ। अनि मैले त पर्सनल्ली भन्दाखेरि के भनिरहेको छु भने नेपालले 1816मा भएको सुगौली सन्धिपछि अर्को सुगौली सन्धि भोग्नु नपरोस् भन्ने खालको कुरा मेरो पर्सनल विचार हो, मैले भनिरहेको छु। मैले त्यहाँसम्म हेरिरहेको छु। मैले यो कसैलाई दोष लाउन खोजिरहेको पनि होइन। जे वास्तवमा अहिलेका घटनाक्रमहरूका सन्दर्भमा मधेसका दलहरूका मागहरू, मधेसमा देखिएका केही घटनाक्रमहरूले के कुरा अभिव्यक्ति गर्न खोजिरहेको छ भन्दाखेरि कतै मधेसको भूमिलाई नेपालबाट सेपरेट गर्न खोजिएको त होइन, कतै यो अर्को सुगौली सन्धि गरेर हाम्रो भूभागलाई खुम्च्याउन खोजिएको त होइन भन्ने खालका आशंका पनि पिपुलले उठाएका छन्। मलाई पनि त्यो लागिरहेको छ।
अब त्यसमा चाहिँ त्यो
त्यसले गर्दाखेरि त्यहाँसम्म भएको हुनाले त्यसको समाधान भनेको चाहिँ अहिले संविधान संशोधनको लागि ल्याइएको समावेशी र सहभागिताको मुद्दा मौलिक हकमा राख्ने बित्तिकै वा निर्वाचन प्रणालीमा थोरै सुधार गर्ने बित्तिकै वा सीमामा केही हेरफेर गर्ने बित्तिकै टुङ्गिन्छ भन्ने मलाई लाग्दैन। त्यो दलहरूले बोलिरहेका छन्।
त्यसै
यसले गर्दाखेरि यसको चुरो के हो त? यसको चुरो के हो भने मलाई लाग्छ हाम्रा यी सबै समस्यासित मैले यसको मतलब के त भन्दाखेरि छिमेकी राष्ट्रलाई मैले दोष दिन खोजेको होइन, तर मित्र राष्ट्रको जे खालका अभिव्यक्तिहरू आइरहेका छन् ती अभिव्यक्तिमा समस्या छ भन्ने मलाई लाग्छ।
डाक्टर महत, अब यो सन्दर्भको उहाँले भनेको आयामबाट अहिले बहुसङ्ख्यक गैर समथर भूभागमा बस्ने मान्छेहरूले त्यही कुरालाई नै एउटा युटोपियन अतिरञ्जना यथार्थ जे रूपमा भए पनि अहिले आम धारणा छ। त्यसैले पनि सरकार विरुद्ध कसैले पनि ठुलो मोटो रूपमा प्रदर्शन गर्न सकेका छैन, नत्र भने त सरकार गठन भएको यतिका समय हुँदा आधारभूत समस्या समाधान गर्न सकेन भन्नुको साटो त्यसलाई बरु हामी भोकै बस्छौँ तर सम्झौता नगर भन्ने त्यो पर्सेप्सन बिल्डअप भएको छ। अब यो कुरामा कसरी अगाडि बढ्ने त?
अब यसको दुई तिनवटा पाटो छ हेर्नुहोस्। एउटा कुरा त भारतको जुन यहाँ सन्दर्भ आयो, उनीहरूले पनि नेपालको जुन नीति छ, नेपालप्रतिको दृष्टिकोण, समग्र नेपालप्रतिको एउटा अस्ति म एउटा दिल्लीमा यस्तै छलफल प्रोग्राममा पनि गएको थिएँ, मैले त्यही भनेको थिएँ कि तपाईँले समग्र नेपाललाई एउटा त्यसमा चाहिँ एउटा कम्पोनेन्टमा हेर्नुको सट्टा समग्र नेपालसँगको भारतको सम्बन्ध जुन छ कि मोदी स्वयंले संविधान सभामा संशोधन के अरे सम्बोधन गर्दाखेरि कि गोर्खालीहरू नेपालीहरू चाहिँ हाम्रो बोर्डरमा हाम्रो देशको सुरक्षामा उभिएका छन्, उनीहरू मर्न तयार हुन्छन् तर झुटो बोल्दैन। त्योभन्दा गहिराईको सम्बन्ध के हुन सक्दछ अहिलेको दुनियाँ?
त्योभन्दा गहिराईको सम्मान पनि सम्बन्ध पनि।
त्यही त त्योभन्दा नेपालले त्योभन्दा गहिरो सम्बन्ध त अहिलेको जमानामा कुन देशसँग हुनसक्छ भनेपछि त्यसलाई चाहिँ हामीले अब त्योभन्दा नेपालले चाहिँ भारतसँग प्रतिको सौहार्दता, भारतप्रतिको हाम्रो चाहिँ जुन सम्बन्धको परिभाषा के हुन सक्दछ भनिसकेपछि मलाई लाग्दछ भारत सरकारले नेपालको नीतिको जहाँसम्म सवाल छ उहाँहरूले योभन्दा ज्यादा अपेक्षा गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन, नम्बर एक। त्यस हुनाले एउटा चाहिँ कम्युनिटी सेन्ट्रिक नीति, फरेन पोलिसी त्यो भारतकै हितमा छैन। त्यस कारण समग्र नेपालको जुन चाहिँ भारतप्रतिको पनि एउटा गुडविल छ, मोदी आउँदा झन् त्यो गुडविल एउटा चरम चुलीमा त्यो पुगेको थियो, त्यसलाई चाहिँ यो मेन्टेन गर्ने चाहिँ प्रशस्त आधारहरू थिए। र अहिले जुन चाहिँ अप्रत्याशित किसिमबाट संविधान निर्माण भइरहेको अवस्थामा जसरी त्यो चाहिँ एकदम चाहिँ डाइभ गर्यो, त्यो चाहिँ के छ भने त्यसको आवश्यकता थिएन। त्यहीँभित्र पनि मलाई लाग्छ धेरै खाले ओपिनियनहरू चाहिँ यो तहमा चाहिँ यो सम्बन्ध डिटोरिएट गर्न चाहिँ दिनु हुँदैन थियो भन्ने पनि प्रबल मत अहिले त्यहाँभित्र पनि आइराखेको।
डाक्टर म तर अब कस्तो छ भने नि, यो आन्दोलन जति लम्बियो नि त्यसका आयाम पनि त्यति नै बढी हुन्छन् र त्यसमा ती खेल्ने शक्ति केन्द्र आन्तरिक बाह्य पनि उति नै बढी हुन्छन्। त्यो त्यहाँको आन्दोलनको श्रेय लिन तछाड मछाड देशभित्र मात्रै होइन, बाहिर सुसुप्त र उजागर रूपमा पनि आइरहेछन्। त्यसैले यसलाई जति लम्ब्याइयो उताको बार्गेनिङ चिप्स पनि बढ्दै जान्छ र त्यस पछाडि त्यसलाई सल्टाउन पनि झनै गाह्रो हुन्छ। जनस्तरको खटपट त छँदैछ।
एकदम तपाईँले भने ठिक हो। त्यसै हुनाले हामीले के भनेका छौँ भने जहाँसम्म नेपालभित्रको चाहिँ आन्तरिक विषय हो, संविधानमा यद्यपि धेरै कुरा चाहिँ सिम्बोलिक विषयहरू छन्, जस्तो चाहिँ मौलिक अधिकारमा समावेशी समानुपातिक जुन हुनुपर्छ, समानुपातिक पनि हुनुपर्छ भन्ने विषय हो, मौलिक अधिकारमा रहेको विषय हो। पहिला अन्तरिम संविधानमा पनि भएको हुनाले चाहिँ किन खोसियो भन्ने सन्दर्भमा यो आएको हो। जहाँसम्म चाहिँ राजनैतिक प्रतिनिधित्वको सवालमा त समानुपातिक हुने कुरो चाहिँ निश्चितै छ, त्यहाँ चाहिँ त्यो समानुपातिक नभए पनि त्यो व्यवस्था चाहिँ हाम्रो निर्वाचनमा छँदैछ होइन।
होइन, त्यो त हिक्मतजीले भने जस्तो अब अहिलेलाई त्यो मुद्दा रहेन, त्यो मुद्दा त हो तर त्यो अत्यन्तै नोमिनल मुद्दा भयो
तर त्यो नोमिनल मुद्दा त उहाँहरूले नोमिनल रूपमा चाहिँ उहाँहरूको तर्फबाट हेर्दा नोमिनलको रूपमा उहाँहरूले हेर्नु भएको होइन, यसलाई चाहिँ भयङ्कर ठुलो मुद्दाको रूपमा उहाँहरूले सुरुवातमा उठाउनु भयो।
सुरुमा भन्नुभएको थियो।
तर यो कुरा चाहिँ संशोधन प्रस्ताव आइसकेपछि बल्ल उहाँलाई चाहिँ माइनर लाग्न थाल्यो। अब पछि अरू तपाईँले गर्नुहोस्, अब त्यो पनि माइनर हुन थाल्छ, नयाँ विषयहरू चाहिँ आउलान्। त्यस कारण मूलभूत रूपमा चाहिँ मधेस केन्द्रित दलहरूले चाहिँ यो चाहिँ आन्दोलनको बाटोमा जानुभयो। उहाँहरूले हामीसँग कुराकानी गर्ने क्रममा पनि भन्ने गर्नुहुन्थ्यो, हामीले त अलिकति आफ्नो बनाउनको लागि केही भन्नु परिहाल्यो, हामी जान्छौँ पनि, तर तपाईँहरू चाहिँ संविधान जारी गर्नुहोस्, ए हामी सबै त्यसलाई चाहिँ स्वीकार गरिहाल्छौँ, तर हामीले चाहिँ भन्ने कुरा त भनिराख्नु पऱ्यो, भन्दै राख्नु पऱ्यो। भने मतलब के हो भने
त्यसैले उहाँहरूले मात्रै भनेको होइन भन्ने त्यसले पुष्टि गर्छ भने
होइन, त्यति मात्रै होइन, उहाँहरू चाहिँ एउटा चाहिँ के छ भने आफ्नो स्पेस जुन चाहिँ खुम्चेको स्पेस बढाउन चाहनुहुन्थ्यो, आफ्नो चाहिँ ठाउँ बढाउन चाहनुहुन्थ्यो स्वाभाविक रूपमा, त्यो सन्दर्भमा उहाँहरू चाहिँ निस्किनु भयो। तर त्यतिले मात्र यो ठाउँमा पुग्यो भन्ने कुरो छैन। जुन चाहिँ उताबाट पनि नेपालको पहिला चाहिँ समस्या समाधान गर, नेपालको समस्या मधेसको समस्या समाधान भयो भने अरू चिज आफसे आफ सबै हुन्छ भन्ने जुन अभिव्यक्ति आइराखेको छ भनेपछि त केही न केही त्यसमा चाहिँ लिङ्केजेसहरू छन्।
त्यसलाई फेरि सकारात्मक रूपमा लिँदा कम्तीमा अहिले तिमीहरूको समस्या म समाधान गर्छु, म मध्यस्थता गर्छु, म हस्तक्षेप गर्छु, अथवा 12 बुँदे जस्तो म कहाँ आओ द्विपक्षीय वार्ता गर्न अथवा मेरो भूमि प्रयोग गरेर त भनेको छैन नि त, आफै मिलाऊ भनेको छ नि, भलै त्यसको नसो उतैतिर होला नहोला।
त्यसकारण ठिक छ, मिलाउने कुरा हामी चाहिँ मिलाउने हो, तर मिलाउने भनेको कहाँसम्म हो, त्यसको सीमा परिभाषा के हो, त्यो डिफाइन हुनुपर्छ। र मलाई लाग्छ अहिले चाहिँ सबै पक्ष एउटा चाहिँ बाटो खोजिरहेछन्। यद्यपि अहिले मधेस केन्द्रित दलले पनि यो हामी मान्दैनौँ भन्नुहोला, अरूले पनि भन्नुहोला, तर अब यो मान्छन् कि मान्दैनन्, मान्दैन भनेका छन्, त्यसकारण गरेर के काम भन्नुभन्दा पनि जे कुरो हामीले चाहिँ पहिला चाहिँ सामूहिक रूपमा चाहिँ प्रस्ताव यो चाहिँ उसमा चाहिँ संसदमा लगेको थियो त्यसलाई पास गरिदिने हो भने अब मलाई लाग्छ यो भारतले पनि जुन भनिरहेको छ, नेपालमा पनि जुन मधेसमा समस्या छ त्यसलाई चाहिँ गम्भीर भएर चाहिँ हेर भनिराखेको छ भने हामीले त यो कुराहरू चाहिँ गरिसकेपछि चाहिँ धेरै गर्ने ठाउँहरू चाहिँ काहीँ विभेद भयो यो भयो भने कुनै ठाउँ छैन, अन्तरिम संविधानमा लेख्या चाहिँ जस्ता तस्तै आइसक्यो भन्ने ठाउँ हुन्छ। र मलाई लाग्छ यो चाहिँ नाकाबन्दीको परिवेश पनि हट्ने चाहिँ एउटा चाहिँ वातावरण बन्न सक्छ।
र सँगसँगै मधेस केन्द्रित दलहरूले पनि यद्यपि उहाँहरूका अरू कुराहरू पनि होलान्, अब यी दुईटा कुराहरू भइसकेपछि यो आन्दोलनलाई लम्ब्याएर त्यहाँको चाहिँ समर्थन विस्तार गर्ने स्थान चाहिँ खुम्चिन्छ। अहिले पनि त्यहाँ जनताहरू चाहिँ
त्यसलाई यस्तो गर्न सकिन्छ नि, यी दुईवटा संशोधन प्रस्तावको प्रक्रियामा उहाँहरूलाई इन्गेज गराएर यसै गर्नुभयो भने त त्यो संविधानको पनि व्याख्या अपव्याख्या भए जस्तै यसको पनि अपव्याख्या हुन्छ। त्यसैले त्यो प्रक्रियामै इन्गेज गराएर फेस सेभिङ सहित गरियो भने त्यसले सहजता गर्न सक्ला।
एकदम प्रक्रियामा त छलफल गरौँ, यो गरौँ, अरू चिजहरू चाहिँ हामी चाहिँ फेरि चाहिँ बिस्तारै छलफलबाट चाहिँ भोलिको दिनमा अभ्यास र अनुभवको आधारमा आयोग पनि छ, सीमाङ्कनको कुराहरूमा बिस्तारै सम्बोधन गर्दै जान सकिन्छ। यो कुरालाई चाहिँ अगाडि बढौँ। उहाँहरूले यसलाई यो अरू गर्छु, यसलाई चाहिँ मात्रै गरेर म चाहिँ चित्त बुझाउँदिनँ भने तापनि हाम्रो तर्फबाट यी कुराहरू चाहिँ हामीले जो अन्तरिम संविधानमा पनि थियो यो कुरा हामीले चाहिँ गरेका छौँ। सीमाङ्कनको कुराहरू चाहिँ यो चाहिँ जटिल छ। एउटा समुदायको चित्त बुझाउँदा अर्को समुदाय अर्को क्षेत्र बेखुसी हुन्छ, फेरि अर्को आन्दोलन आउँछ। त्यसकारण यो त्यति सहज छैन। अहिले चाहिँ पूर्वमा आन्दोलन सुरु भइराखेको छ, सुदूरपश्चिममा पहिला नै मधेस केन्द्रित दलहरूकै सहभागितामा अहिले चाहिँ डाक्टर भट्टराई चाहिँ ठुलो कुरा गर्नुहुन्छ, उहाँ नै प्रधानमन्त्री हुँदाखेरि सुदूरपश्चिम चाहिँ एकै ठाउँ रहने भनेर उहाँकै नेतृत्वमा हुँदाखेरि चाहिँ हस्ताक्षर भएको छ। र यो चाहिँ के अरे महेन्द्र रायले यो मधेसी दलहरूको तर्फबाट उसले चाहिँ सही गरेको छ, त्यसपछि प्रचण्डजीले गर्नुभएको छ, त्यसपछि चाहिँ झलनाथजीले गर्नुभएको छ, हाम्रो पार्टी सभापतिले गर्नुभएको छ। भनेपछि सुदूरपश्चिमको एउटै चाहिँ प्रदेश रहने, त्यहाँको थारूहरूको चाहिँ विशेष अधिकारको लागि चाहिँ छुट्टै व्यवस्था, विशेष क्षेत्रहरू चाहिँ गर्न सकिने अथवा चाहिँ जन्म सङ्ग्रह पनि गर्न सकिने भनेको छ।
म
भनिसकेपछि अब छिनछिनमा चाहिँ मान्छेले छिनछिनमा परिवर्तन गरिराखेर त फेरि चाहिँ अर्को समस्या हामी निम्ताउँछौँ। त्यसकारण यो दुईटा कुरा गरेर उहाँहरू चाहिँ आउनुपर्ने परिस्थिति सिर्जना हुन्छ। मधेसमै पनि जुन चाहिँ एउटा मानवीय सङ्कट चाहिँ पैदा भएको छ, त्यहाँबाट पनि दबाब बढ्छ। त्यहाँ पनि के छ भनेदेखि त्यति सहज महसुस गरिराखेको छैन।
जनकपुरमा वीरगञ्जमा विद्यार्थीहरूले आजदेखि त संस्थागत प्रदर्शन पनि थाले।
त्यही त त्यहाँ पनि यति उकुस मुकुस छ, मान्छेहरूको रोजगारी खोसिया छ, विद्यार्थीहरू पढ्न जान पाएको छैन, यो सडक यातायात चाहिँ सुचारू भएको छैन। अब त्यो कसले चाहन्छ? र कतिपय कुराहरू त त्यहाँ चाहिँ के छ भने हामीले पनि यो मुख्य दलहरूले पनि एउटा चाहिँ योजनाबद्ध किसिमबाट संविधानमा भएका विषयवस्तुहरू यी कुराहरू छन्, यसरी सम्बोधन गरिएको छ। अरू कतिपय कुराहरू भोलिको दिनमा हुन्छ। यो संविधानमा सम्पूर्ण चाहिँ यो संशोधनको व्यवस्थाहरू छ, अभ्यासका र अनुभवको आधारमा धेरै परिवर्तन हुनसक्छ भन्ने कुरालाई हामीले चाहिँ एउटा चाहिँ योजनाबद्ध ढङ्गबाट चाहिँ बुझाएको भएदेखि सायद त्यहाँ एउटा चाहिँ भ्रम, धेरै ठुलो भ्रम हाम्रो त के छ भने अधिकारै खोसिया छ, नागरिकता अब छोराछोरी नै अब चाहिँ के छ भने अधिकारविहीन हुन्छन् भने जस्तो जुन चाहिँ प्रचार गरिएको थियो, प्रोपोगन्डा गरिएको थियो, त्यसलाई हामीले चाहिँ चिर्नको लागि चाहिँ काउन्टर हामीले चाहिँ यथार्थ कुरा चाहिँ यो हो है भन्ने कुरा गर्न नसक्दाखेरि पनि त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ जनसङ्ख्याले चाहिँ यो विभिन्न चाहिँ यो आन्दोलनमा चाहिँ सघाएको पनि हो। तर बिस्तारै हो, त्यहाँ पनि बुझ्दैछन् र अब परिवर्तन हुँदैछ।
म एकछिनमा आउँछु तपाईँसँग डाक्टर, मसँग एकछिनमा आउँछु। अघि तपाईँले भने जस्तो अब यो त्यहाँको मधेसको मात्रै कुरा भएन, त्यसका दुई तिनवटा आयामका तपाईँले सन्दर्भ गर्नुभयो।
हजुर,
त्यसो भए अब के भारतसँग वार्ता गर्ने?
होइन, मैले त्यो पनि एउटा कुरा हो, मलाई पछाडि आउँछु। जस्तो के भयो भन्दाखेरि हामी दलहरू, हामी राजनीतिक दलहरू, मैले पर्टिकुलरली एउटा दललाई भन्दिनँ, यसमा हिस्सेदारीको हिसाबले ठुलो पार्टी काङ्ग्रेस, एमाले, माओवादी हुँदै जाला। हामी कति कति कमजोर छौँ, कति ठिक ठाउँमा छौँ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। जस्तो हामी असोज 3 गते संविधान घोषणा गर्दैछौँ, 4, 5, 7 गते पार्लियामेन्ट खुल्दा नखुल्दै हामी चाहिँ संशोधन प्रस्ताव पनि पेस गर्दैछौँ। हामी दलहरू कति दूरदर्शी छौँ भन्ने कुरा यो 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 हाम्रो आलोचनाको कुरा है। यसमा अहिले म सत्तारूढ भएको हुनाले मेरो आलोचना मैले बढी गर्नु पर्ला, आत्मआलोचना।
आत्मआलोचना।
तर हाम्रा दलहरू हामी कति छौँ, कति पानीमाथि कति उ छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। किनभने यो पब्लिक, अहिलेको पब्लिक लाटो छैन, दुनियाँ लाटो छैन। यहाँ एउटा कमजोरी भइरहेको छ। हामी संविधान घोषणा भएको 21 दिनभित्र हामी औपचारिक रूपले संविधान निर्माण गरेर घोषणा गर्ने दुईटा मुलुकका मूलभूत राजनीतिक पार्टीहरू, राजनीतिक शक्तिहरू विभाजित भए। एउटा कुरा अहिलेको समस्या यो जिम्लिएको भन्छ नि हाम्रो गाउँघरतिर, खसी जिम्लिने, खसी खुइलाउन पानी तताइन्छ, उम्लेकोले खुइलिन्छ, जिम्ल्यो भने खुइलिँदैन, पोल्छ मात्रै।
जिङ्लिने, बढी उम्लिने,
त्यो खालको ठाउँमा पुगेको छ। वास्तवमा के कारणले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको भनिएको वा गरिएको वा नभनिएको दुईटा शक्ति मिलेर तिनवटा शक्ति मिले दुईटा एक्टर थिए मूलभूत रूपमा। संविधान निर्माण गर्ने कुरामा लामो समय सहकार्य गरे, संविधान बनाए, तर संविधानको कार्यान्वयनका जटिलताहरू देखा परिरहेका थिए, अप्ठ्याराहरू आइरहेका थिए, संविधान कहाँ पुग्छ भन्ने कुराको बारेमा प्रश्नहरू उठिरहेका थिए। प्रश्नवाचक चिन्ह त थियो नि त, 3 गते घोषणा हुँदा पनि प्रश्नवाचक चिन्ह थियो नि त।
जरुर।
ती दलहरू किन आज 21 गते आएर विभाजित भए?
त्यति बेलै तयारी थियो कि हामी बरु भोलिपल्टै संशोधन प्रस्ताव दर्ता गर्छौँ, कम्तीमा जारी त गरौँ भनेर आफै भन्दै थियो,
गरौँ। अब यति पनि नदेख्ने, हामी यति दिनपछिको समस्या यस्तो हुन्छ नदेख्ने, वास्तवमा हामी दलहरू जनताको नजरमा नालायक पनि हौँ। हामीले यो आत्मालोचना गर्नैपर्छ। अर्को मैले यो समस्या अहिले जुन समस्या छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा ए माओवादी एक ठाउँमा भएको भए अथवा प्रधानमन्त्री राष्ट्रपतिका निर्वाचनमा उनीहरू सहमतिका साथ गएको भए म के अनुमान गर्छु भने यो समस्याले यो आकार लिन्थेन। मित्र राष्ट्रले पनि हामीलाई त्यो ढङ्गले दबावमूलक ढङ्गले आफ्नो अभिव्यक्ति दिन्थेन,
अथवा विभक्त गराउन खेल्ने ठाउँ स्पेस।
खेल्न ठाउँ हुने थिएन। यो ठाउँ मलाई लाग्छ नेपाली काङ्ग्रेसले एउटा मेजर मिस्टेक गरेका कारणले आज मुलुक यहाँ पुग्दैछ भन्ने मेरो एउटा यो मत हो। अब अरू म प्रकाश शरणज्यूले भनेको कुरामा आम रूपमा सहमति छु। यदि प्रक्रिया सुरु गरौँ, उनीहरूलाई तपाईँले भने जस्तो उनीहरूलाई इङ्गेज गरौँ, उनीहरू आउनु पऱ्यो, प्रक्रिया सुरु भएपछि समाधान हुन्छ, गरेर जाउँ। अब मुलुकको कस्टमा संविधान संशोधन गर्ने कि नगर्ने कुरा ठुलो कुरा भएन। मुलुकमा आगो बलिरहेको छ। आज 100 दिनदेखि तराई चाहिँ तपाईँ एक ढङ्गले भन्ने हो भने ठप्प छ, अराजकतामा परिणत भइरहेको छ। विभिन्न खालका मल्टी सेन्टरहरू चाहिँ देखा परिरहेका छन्। कोही नेपालको झन्डा जलाइरहेका छन्, कोही हामी त्यो आन्दोलनमा होइनौँ भनिरहेका छन्, होइन
कतै चिनको झन्डा जल्छ, कतै भारतको, कतै नेपालको।
होइन जलिरहेका छ। यो परिस्थितिमा हाम्रो संविधान संशोधनको एजेन्डा अब ठुलो कुरा भएन, गरेर जानुपर्छ। तर मैले यसमा के देख्दैछु भन्दाखेरि यो संविधान ल्याउन नदिने, घोषणा गर्न नदिने, निर्माण गर्न नदिने, जारी गर्न नदिने जुन तत्त्वहरू विभिन्न ढङ्गले खेलिरहेका थिए, त्यो तत्त्वहरूले कतै एउटा उदाहर्ने, अलिकति उदाहरण चाहिँ उदाहर्ने, तर फेरि समस्या जिउका जिउ रहने अथवा बल्झिने, सत्तापक्षको मनोबल गिर्ने, आन्दोलन र दलहरूको मनोबल चाहिँ ह्वात्तै बढेर आन्दोलनको अर्को मर्तेल खना जस्तो होइन, आगोमा पेट्रोल छर्के जस्तो भएर आन्दोलन ज्वाट्टै उठ्ने अनि संविधानै खारेज गरौँ अथवा संविधान काम लागेन। हिजै हामीले प्रारम्भमा भनेका थियौँ संविधान चाहिँ कालो संविधान हो भनेर फेरि अगाडि बढ्ने सम्भावना मैले देखिरहेको छु।
त्यसो भए अब यो
त्यसले गर्दाखेरि समाधान नहुन सक्छ। तर म प्रकाश शरणज्यूले भने जस्तो, तपाईँले भनिरहेको जस्तो यो प्रक्रिया सुरु गरौँ, उनीहरूलाई इङ्गेज गरौँ, योबाट समाधान गरेर जाने प्रयास गरौँ भन्ने कुरामा म त्यो ठाउँमा छु। हाम्रो पार्टी त्यो ठाउँमा अहिले उभिएको छ। हिजो आफ्ना दृष्टिकोण राखो होला, हिजो दृष्टिकोण त राख्न पाइन्छ नि त, तर अहिले त्यो ठाउँमा छ। र अहिले सत्तारूढ पार्टीको पनि नेतृत्व गर्ने नेकपा एमाले भएको हुनाले प्रधानमन्त्रीज्यू हाम्रो पार्टी अध्यक्ष पनि भएको हुनाले उहाँले यो कुरा गरेर जानुपर्छ। तर मैले मेरो एउटा रिजर्भेसन के छ भने यति गर्दा पनि मुलुकको समस्या समाधान नहुन सक्छ। अब अर्को कुरा,
त्यसो भए हिक्मतजी, यो सन्दर्भमा जस्तो मैले उपेन्द्र यादवजीसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने यदि सत्तासीन सत्तारूढ कुनै पात्र मन्त्री अथवा सत्तासीन पात्रलाई ल्याउनु भयो भने मेरो तर्फबाट प्रश्न सोधिदिनु होला भन्नुहुन्थ्यो उहाँले।
ल ठिक छ,
यदि यो समस्या चाहिँ मधेसको नभएर भारतको समस्या हो भने त्यसो भए मधेससँग किन वार्ता गरिरहने, भारतसँग गरे भयो भन्ने उहाँको एउटा प्रश्न। र दोस्रो, यदि भारतले मधेसका ती केही जिल्ला अथवा तराई लिन खोजेको हो भने त्यसो भए त त्यो सीमाको अर्को देशसँग युद्ध घोषणा गरे भयो भन्नु।
होइन मैले लिन खोज्छु भन्ने ढङ्गले पनि हेरेका छैन। मैले भारत सरकारले नेपाललाई छुट्याएर टुक्रा पारेर लिन खोज्यो भन्ने पनि छैन। तर त्यहाँभित्र आन्दोलनका जे जस्ता स्वरूप र के जे जस्ता प्रवृत्ति देखा पर्दैछन् त्यसले त्यो एउटा पक्ष त्यो पनि बोलिरहेको छ भन्ने हो। मैले आफ्नो थैली दह्रो मान्ने हो, अर्कालाई चोर लाउने कुरा बेठिक कुरा हो। तर मित्र राष्ट्रले जे खालको अभिव्यक्तिहरू तिम्रो आन्तरिक समस्या समाधान गर भनेर ठिक छ, तपाईँले भन्नुभयो उसले चर्काएन, समाधान त गर भनौँ भन्ने कुरा त्यो एक ढङ्गले सकारात्मक कुरा हो। तर भारतभित्र पनि त तमाम समस्याहरू छन् नि त। नक्सलबाडीका समस्या होलान्, होइन होइन समस्या होलान्, होइन।
विखण्डनको सबभन्दा ठुलो समस्या जति धेरै बहुआयामिक देश भयो त्यति बढी हुन्छ।
त्यो समस्याको बारेमा नेपाल सरकारले, नेपालको चाहिँ राजदूतले इन्डियामा बसेर, देवकुमार उपाध्याय हुनुहुन्छ हाम्रो सम्मानित व्यक्तित्व राजदूत हुनुहुन्छ, तिम्रो त्यो समस्या समाधान गर असमको, तिम्रो त्यो बिहारको समस्या समाधान गर भनेर भन्न मिल्छ?
त्यो स्ट्रेन्थ बनाएपछि भन्न मिल्थ्यो पनि होला।
स्ट्यान्ड बनाउने भनेको के त? यो सानो राष्ट्र हामीले हेर्न मिल्छ भन्ने हो र? होइन नि।
त्यसले गर्दाखेरि भारतको त्यो अभिव्यक्तिले के कुरा सङ्केत गर्छ भन्दाखेरि मधेसको समस्या हाम्रो समस्या हो, नेपालको समस्या हो, हामीले समाधान गर्नुपर्छ। तपाईँले अघि भने जस्तै म के ठाउँमा छु भने, म प्रकाश शरणज्यूले भने जस्तै म के ठाउँमा छु भने अहिले यो समस्या हामीले जति सक्दो छिटो समाधान गरेनौँ भने अझै धेरै आयामहरू थपिएर भोलि हामीले समाधान गर्दा पनि समाधान हुन नसक्ने ठाउँमा पुग्छ कि। यसले गर्दाखेरि यसलाई छिटो समाधान गर्नुपर्छ। मधेससित गर्दा हुन्छ, मधेससित गरौँ, हुँदैन भारतसित गरेर गरौँ भन्ने छ मेरो चाहिँ मत। एक कदम अगाडि छु म।
प्रधानमन्त्रीको आज मात्रै अभिव्यक्ति आएछ, आन्तरिक समस्या राजनीतिक तहबाट, बाह्य समस्या कूटनीतिक तहबाट।
ओके,
अब यो विषयलाई जति बहस गरे पनि कुराको चुरो यही आउँछ। अब सरकारको पर्फर्मेन्सका विषयमा
अब मलाई लाग्छ पहिलो कुरा त सुरुका दिनमा अहिले अलि सम्हालिनु भएको होला होइन प्रधानमन्त्रीज्यू। अब उप प्रधानमन्त्रीज्यूहरू त अब बोले बोले अझै पनि हुनुहुन्छ। अब सरकारको नेतृत्वमा पुगेपछि
दुईजना प्रधानमन्त्रीलाई त बोल्नकै लागि नियुक्त गरे जस्तो छ नि,
उप प्रधानमन्त्रीज्यूलाई
त्यस्तो छ।
सीपी मैनालीजी र चित्रबहादुरजीलाई।
त्यसकारण अब यो सरकार सञ्चालनको ठाउँमा पुगेपछि बाहिर बस्या जसरी चाहिँ बोल्न चाहिँ हुँदैन। खास गरेर चाहिँ यो कूटनैतिक सम्बन्धमा हामीले जेसुकै भने पनि हामी बराबरी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, त्यसमा दुई मत छैन। तर पनि संसारभरि नै के देखिया हो भने जो शक्तिशाली छ उसले अलिकति चाहिँ के छ भनेदेखि अब हामी पनि बराबरी हौँ भन्दा भन्दै पनि व्यवहारमा चाहिँ त्यो देखिँदैन। त्यस कारण हामीले
सबभन्दा बढी अमेरिकाको, रुसको जति शक्ति छ, जति त्यसको आयतन छ,
शक्तिशाली चाहिँ कहाँ कहाँ पुगिरहेछन् होइन, कहाँ कहाँ उनीहरूले तुरुन्तै चाहिँ उनीहरूले केही चित्त नबुझ्दाखेरि चाहिँ कहाँ पुग्छन्, यो संसारमा हामीले देखिराखेका कुरा हो। त्यस कारण हाम्रो जस्तो देशले खास गरेर जुन लोकेसनमा हामी छौँ, हामीले अत्यन्त विचार पुऱ्याएर आफ्ना कोर इन्ट्रेस्टहरू जुन राष्ट्रिय स्वार्थहरू छन् त्यसमा चाहिँ अत्यन्त चनाखो हुने, त्यसलाई प्रोटेक्ट संरक्षण कसरी गर्ने भन्ने विषयमा कूटनैतिक टेबलमा वार्तामा हामी त्यसलाई चाहिँ संरक्षण गर्न सम्पूर्ण शक्ति लगाउने। तर हाम्रो चाहिँ भाषा, हाम्रो चाहिँ के छ भने अभिव्यक्तिहरू अत्यन्त संयमित। कतिपय ठाउँमा के हुन्छ भने
यसमा दुईटै रूपमा भन्दाखेरि कूटनीतिको सडककरण भन्दा पनि त्यसलाई चाहिँ शिथिलीकरण गर्नु पर्यो,
एकदम एकदम शिथिलीकरण गर्नुपर्छ। त्यो अरूले बोलिराखेका छन् नि, जनतालाई लागेका कुरा बोल्छन्। यो अहिले सोसियल मिडिया छ, मान्छेहरू बोलिराखेका छन्, त्यसलाई त कसैले रोक्न सक्दैन। तर सरकार सञ्चालन गर्ने ठाउँमा पुग्या व्यक्तिहरू, नेतृत्वमा पुगेका व्यक्तिहरूले चाहिँ अत्यन्त संयमता, यो पब्लिक स्टेटमेन्ट दिँदाखेरि बोल्दाखेरि संयमता अपनाउने। अब चाहिँ ओलीजीको पनि हिजोको दिनमा उहाँको एउटा चाहिँ बोल्ने शैली थियो, यद्यपि अहिले धेरैले भन्यो होला नि अहिले बोल्ने उसमा चाहिँ तपाईँले चाहिँ अलि चाहिँ
धीरता देखिया छ।
धैर्यता राख्नुहोस्, अलि संयमित हुनुहोस् भनेर। तर समग्र चाहिँ संरचना, सरकारी संरचनाको अझै पनि बचकना त्यो किसिमको चाहिँ गइराखेको छ। त्यसकारण मूलभूत रूपमा भारतसँगको सम्बन्धको कुरा गर्दाखेरि एकदमै यो जटिल छ हाम्रो, जटिल यो गहिरो सम्बन्ध पनि छ, यो जटिल पनि छ, धेरै हाम्रो अन्तर सम्बन्ध छ। त्यसकारण चाहिँ यसबाट आउने त्यसको चाहिँ के छ भने प्रभावहरू पनि अनेक खाले चाहिँ प्रभावहरू छन्। त्यस हुनाले मलाई लाग्दछ यसलाई चाहिँ कूटनैतिक हिसाबले हामीले अत्यन्त चाहिँ संयमित हुनुपर्छ, नम्बर एक। दोस्रो कुरो अब अन्तर्राष्ट्रिय उसमा पनि हेर्ने हो भने धेरै चाहिँ यो चाहिँ विभाजन, एकदम युद्धको स्थिति एउटा कङ्क्रिट कुरामा भइराखेको हुँदैन। यस्तै खाले चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि
त्यो बुझिँदैन। केपी ओलीजीले भन्नुहुन्थ्यो नि, भारतले खोजेको संविधान संशोधन होस् कि मधेस मुद्दा होस् कि अथवा सुरक्षा हो कि हाइड्रो पावर हो कि भने जस्तो,
हो एक्ज्याक्ट। त्यसकारण म के भन्छु भनेदेखि हाम्रो राजनैतिक नेतृत्वले पार्टी तहमा पनि सरकारी तहमा पनि त्यहाँको उच्च नेतृत्वसँग चाहिँ फ्रेङ्क डिस्कसन गर्नुपर्छ कि उहाँहरूको चाहिँ आशय के हो, उहाँहरूको चाहिँ असुरक्षा पनि सुरक्षाको कुराहरू पनि उहाँहरू गर्नुहुन्छ, उहाँहरूको मूलभूत रूपमा नेपालसँगको अपेक्षा के हो त्यो स्पष्ट रूपमा चाहिँ आर्टिकुलेट गर्न सक्नुपर्छ। हाम्रो नेतृत्वले चाहिँ पटक पटक अलिकति त्यो कुरोलाई चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ राख्न नसक्दा अनिखेर फेभर प्राप्त गर्ने लालसा, एकदम फेभर, सुन्नु न, फेभर लिने लालसा, राजनैतिक नेतृत्वमा पुग्नको लागि फेभर लिने लालसा जुन रहेको छ नेपालको राजनीति, त्यो छोड्नुपर्छ।
अथवा द्वैत रूपमा राख्दा, सार्वजनिक रूपमा एउटा।
र यो हामीले चाहिँ उच्च तहमा नै उहाँहरूको अपेक्षाहरू के हुन् त्यो पनि आर्टिकुलेट हामीले गर्नुपर्छ, हाम्रो अपेक्षाहरू पनि के हो।
त्यो कुराहरू चाहिँ हाम्रो अपेक्षा भन्नाले बेसिकल्ली हाम्रो देश चाहिँ एउटा चाहिँ अखण्ड जुन सार्वभौम सत्ता सम्पन्न देश हामी जुन भन्छौँ यो त्यही रूपमा रहोस्, लोकतान्त्रिक पद्धतिबाट यो चाहिँ गभर्न होस्।
हाम्रो स्वार्थ,
त्योभन्दा बाहेकको कुरामा त हामी भारतसँग चाहिँ एउटा उच्च स्तरको सम्बन्ध, अरू देशभन्दा चाहिँ प्राथमिकतामा त सधैँ भारत छ नि, त्यो राख्न हामी भोलिको दिनमा पनि तयार छौँ, तयार हुनुपर्छ।
म एकछिनमा आउँछु, म फेरि आउँछु यो सन्दर्भमा। अब हुन त सरकारले आधिकारिक रूपमा बताउला, तर सिंहदरबार र बालुवाटारले यत्रो 3 महिनाका सकसका बीचमा आपूर्तिको सुव्यवस्था गर्न अथवा नाका खुलाउन मित्र राष्ट्र चीनसँग त्यो पहल त वाकमा मात्रै पहल भयो, व्यवहारमा त भएन।
ठिक छ, एकदम ठिक प्रश्न उठाउनु भयो, अहिलेको लागि समसामयिक प्रश्न पनि हो। म के भन्न चाहन्छु भने सरकार भनेर सरकार गठन भएर नेतृत्व एमाले लिएर आइसकेपछि अब कम बोल्ने हो, बढी काम गर्ने हो, यो कुरामा म एकदम प्रष्ट छु। अर्को कुरा के छ भन्दाखेरि नेपाल र भारतको जस्तो जियो पोलिटिक्स अथवा जे भन्नुहुन्छ, नेपाल र भारतको जस्तो, नेपाल र भारतको बिचमा हुने जे जस्ता सम्बन्धहरू हुन्, यो दुनियाँको अरू कुनै मुलुकमा पनि नेपालको हुन सक्दैन।
भौगोलिक सहजता भनौँ, जे जे भनौँ,
हामीले यसलाई बुझ्नुपर्छ। चीन हाम्रो मित्र राष्ट्र हो, असल छिमेकी हो चीन पनि, तर चीनसितका हाम्रा भारतसितको जस्तो सजिलो सम्बन्ध र सहज चाहिँ जोग्राफिकल्ली पनि हामीलाई सहज हुँदैन। हामीले यसको मतलब के त भन्दाखेरि चीनसितका नाका खोलाउन थाल्ने, भारतसितको सम्बन्ध बिगार्ने, यो पनि हामी गर्न सक्दैनौँ।
थप बिगार्ने भनौँ न अहिले।
थप बिगार्ने अथवा सम्बन्ध नसुधार्ने अनि चीनबाट मात्रै सबै कुरा गर्ने भन्ने हो भने यो पनि हाम्रो लागि दीर्घकालीन सोच र समाधान चाहिँ होइन। हामी मित्र राष्ट्र भारतसित बसेर कुरा गर्नै पर्छ। म के भन्न चाहन्छु भने म पार्टीको केन्द्रीय सदस्यको हैसियतले मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले औपचारिक ढङ्गले अथवा यो सरकारले औपचारिक ढङ्गले, यो समस्या त हामीलाई पर्यो नि त, इन्डियालाई त परेको छैन अहिले। समस्या हामीलाई पर्यो भनेपछि के कारणले तिमी हामीलाई सामान पठाइरहेका छैनौ, हाम्रो आपूर्तिको अधिकारलाई, हाम्रो यो पारवाहनको सुविधालाई के कारणले रोकिरहेका छौ र हाम्रो आपूर्ति व्यवस्था खलबलिएको छ के कारणले?
अब यसमा पनि मैले रञ्जित रेसँग कुराकानी गरेका थिएँ। उनले सार्वजनिक रूपमा धेरैचोटि भनिरहेछन्, उनको कूटनीतिको प्रतिरक्षाको धारणा त्यही हो। पारवाहन सुविधा भनेको त कलकत्ताबाट सीमासम्म ल्याउने, त्यो कुन चाहिँ रोकिया छ र? सबै त बोर्डरसम्म त सामान आएको छ।
होइन
पारवाहन सुविधा भने पोर्ट नै नदिने पो पारवाहन सुविधा विपरीत हो त भन्छ।
होइन, त्यो त उहाँले कहिले रिरुटिङ गर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। वारिपट्टिको सुरक्षा व्यवस्था त हाम्रो जिम्मा हो नि, बारीपट्टिको भारतको हो, वारिपट्टि हाम्रो हो। र सीमाको सुरक्षाको सन्दर्भमा दुइटै सरकारको उत्तिकै दायित्व हुन्छ। उताबाट डिस्टर्बेन्स भयो भने उसले क्लियर गर्नुपर्छ, हामीबाट भयो भने हामीले क्लियर गर्नुपर्छ। त्यो कुरामा उहाँले कूटनैतिक जवाब दिएर मात्रै हुँदैन, व्यवहारमा त्यो छैन। अर्को कुरा के छ भन्दाखेरि नेपाल सरकारले, म प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि भन्न चाहन्छु, भेटेको बेला पनि भनेको छु कि भारत सरकारसित औपचारिक वार्ता कसरी गर्ने हो, यहाँ उनका दूतसित गर्ने हो कि वा
दुधसँग त तारन्तार भइ नै रहेछ, बालुवाटारमा कहिले कहिले भयो त्यो त रेकर्ड यहाँ भनिदिउँ, परराष्ट्र मन्त्रीलाई पठाइसकेकै हो।
प्रतिनिधिमण्डल पठाएर गर्ने हो कि प्रतिनिधिमण्डल बोलाएर गर्ने हो। टेबलमा बसेर, अघि उहाँले पनि उठाउनुभयो, टेबलमा बसेर के हो त तपाईँहरूको इन्ट्रेस्टहरू के हुन्, तपाईँ के कारणले, तपाईँको सुरक्षाको कुरा हो कि हाइड्रोको कुरा हो कि जे उठिरहेका छन्, अरू व्यापार सम्झौताका कुरा हुन् कि पानीका कुरा हुन् कि के के कुरा हुन्, ती कुराको बारेमा इन्डियासित टेबलमा बसेर आँखा जुधाएर कुरा गर्नु पर्यो। पहिलो हाम्रो कुरा यो हो नेपाल सरकारले गर्नुपर्ने।
त्योभन्दा इन्ट्रेस्टिङ कुरा त के छ भने भारतका पत्रकारहरू पनि र दूतावासका अरू उपल्ला स्तरका कर्मचारीदेखि लिएर भारतीय नेताहरूले पनि अनौपचारिक रूपमा हामीलाई र सार्वजनिक रूपमा भन्ने गर्छन्, तपाईँकै श्रद्धेय नेता शेरबहादुरजी र पुष्पकमल दाहालजी संविधान घोषणाको पूर्व सन्ध्यामा भारत गएर जे भनेर आउनुभएको थियो, जे हामी संविधानमा एसोर गर्छौँ भन्नुभएको थियो, त्यो नगरेका कारणले चाहिँ यी विभिन्न नाममा यस्तो सन्दर्भ देखिएको भन्छन्। के भनेर आउनुभएको थियो?
होइन, मैले सोधेकै हुँ यो कुरा। म पनि एउटा
म भनिदिउँ, तपाईँ भन्नुहुन्न भने।
छलफल क्रममा जाँदाखेरि उहाँहरूले नेपालका नेताहरू चाहिँ एउटा कुराहरू भन्छन्, त्यसपछि चाहिँ अर्को कुरा गर्छन् भन्ने कुराहरू अभिव्यक्ति विभिन्न ठाउँबाट चाहिँ आउने गरेको छ। अब मैले आफ्नो नेतालाई सोधेको पनि हो। अब उहाँको भनाइ के छ भने अब सकेसम्म सहमति गरेर चाहिँ जानुहोस्।
त्यो सहमतिका अरू सन्दर्भ श्रृङ्खला त छँदैछन्, त्यसका मूलभूत विषयहरू विशेष गरी धर्मसँग जोडिएको विषय, भारतको सरकार, त्यसको भाजपा, सङ्घ परिवार,
ए सुन्नु सुन्नु, तर उहाँको भनाइ के थियो भने होइन यो धर्मको बारेमा उहाँहरूले यही गर्नुपर्छ कहिले पनि भन्नु भएन। उहाँले के भने भन्नुभयो भनेदेखि यो जहाँसम्म यो धर्म सम्बन्धी विषय छ, धर्मनिरपेक्षता जुन हाम्रो अन्तरिम संविधानमा छ, यो केही पनि यो आखिर धर्म स्वतन्त्रता हाम्रो चाहिँ मौलिक अधिकारमा रहन्छ नै, सबैको आफ्नो धर्म मान्ने अधिकार। यो के अरे जुन धर्मनिरपेक्षता भन्ने शब्द पनि नरहने, हिन्दू राष्ट्र भन्ने पनि नरहने भन्ने कुरा चाहिँ त्यो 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 चाहिँ सम्भावना छ, त्यसमा त्यो हुन सक्दछ भन्ने बाहेक अरू कुनै चाहिँ त्यस्तो चाहिँ भएको कुरा अब त्यो हुन सकेन।
त्यतिसम्म कन्भिन्सिङको कुरा थियो, तर त्यति पनि भएन।
तर उहाँको मात्रै हात थिएन नि त, सबै दलहरू चाहिँ मिल्नु पर्यो।
अथवा सबै स्टेक होल्डरहरू वेस्टर्नदेखि लिएर सबै मिल्नु पर्यो।
अब त्यो नराख्दाखेरि पनि काहीँ कसैले चाहिँ अप्ठ्यारो मान्नुपर्ने केही कुरो थिएन। अब त्यो धर्मनिरपेक्ष नभएर चाहिँ हिन्दू धर्मको पक्ष भयो भन्ने त हुँदैन। आखिर कुनै धर्मको पनि नाउँ नलिएपछि त त्यो फरक पर्ने चाहिँ केही पनि थिएन। अब तर अब त्यही कारणले हो कि अब यो चाहिँ भनाइ मात्रै हो, त्यो अब विश्लेषणको विषय हो
कमल थापाजीले अस्तिको दिन सार्वजनिक रूपमै भन्नुभयो त, दिल्लीमा जाँदाखेरि तपाईँहरूले के के भनेर आउनु भएको थियो त्यो कुरा नभएका कारणले भनेर उहाँले भन्न थाल्नुभयो त। दूतका रूपमा अहिलेसम्म नेपाली पक्षबाट गएको उप प्रधानमन्त्री उपल्लो स्तरको उहाँ नै हो संविधान जारीपछि।
होइन। उहाँलाई त्यो विषयमा विशेष चासो भएको हुनाले उहाँले त्यसलाई चाहिँ बढी चाहिँ आर्टिकुलेट गरिराख्नु भएको होला होइन हाम्रो कमल थापाजीले। तर मलाई लाग्छ हाम्रो जहाँसम्म नेतृत्वको सवाल छ, भएको कुरा चाहिँ त्यो नै हो। र
यो यसमा केही टिप्पणी छ हिक्मतजीको?
अलिकति छ। जस्तो के छ भने एउटा आम नेपाली नेताहरूको एउटा चरित्र कस्तो भइदियो, हाम्रो चरित्र कस्तो भइदियो भने जहाँ जाँदा जे कुरा गर्दा सहज हुन्छ सहज गरौँ, उम्की आएर आइहाल्यो भन्ने एउटा चलन छ। त्यसमा त्यो कारण पनि होला हाम्रा कतिपय नेताहरूको। मैले नेताहरू सबैलाई सम्मान गर्छु, तर अब भारतसित कुराकानी गर्न जाँदाखेरि एउटा नेता गएर एउटा कुरा गरेर आउने, अर्को नेता अर्को कुरा गरेर आउने, अनि अर्कोसित अर्कोले गर्ने, होइन, थाहा पनि नहुने, दूतावासलाई को नेता गयो भने थाहा नहुने, इन्फर्मल चाल पाउनुपर्ने, अन्त्यबाट चाल पाउनुपर्ने, यो एउटा विडम्बना हो।
त्यति मात्रै होइन, हाम्रो दिल्ली स्थित दूतावासलाई थाहा पनि हुँदैन त्यसका विषयमा।
अर्को, यदि कुनै नेताले गएर केही कुरा गर्नुभएको थियो, यसो गर्नुभएको थियो, गर्नुभएको थिएन भने पनि त्यसले भारतको सुरक्षालाई अथवा भारतको के कुरालाई फरक पारो, असर पार्छ अनि न उसले त्यसमा अब्जेक्सन गर्न पाउँछ। जस्तो एउटा कुरा हुनसक्छ, नेपालमा संविधान बनिरहँदाखेरि यहाँ संविधानमा राखिने कतिपय प्रावधानहरूले छिमेकी मुलुकहरूलाई केही असर गर्न सक्छ, सुरक्षामा गर्न सक्छ, प्राकृतिक सम्पदाको बाँडफाँडमा अनि गर्न सक्छ, त्यसमा उनीहरूको कन्सर्न हुन्छ, तर त्यो डिप्लोमेटिक वेबाटै हुन्छ, टेबलमा बसेरै हुन्छ, छलफल र समाधान हुन्छ।
तत्काल प्रकारान्तरले जहिले पनि
तर अब फलाना देशको संविधानमा यो कुरा राखिएन, त्यसले गर्दा मैले यो कुरा गर्न अर्को ठाउँबाट यसरी मान्छे पठाएँ भन्ने कुरा त उपयुक्त हुँदैन, यो कसैले गर्न मिल्दैन।
होइन, पूर्व प्रधानमन्त्री भइसकेका दुईजना पात्र गएर कन्भिन्सिङ रूपमा भन्ने र म गर्छु पनि भन्ने, अथवा हाम्रो अधिकार छैन राजनीतिज्ञका रूपमा दलले गर्ला अथवा हाम्रो स्टेटले गर्ला भन्या भए त हुन्थ्यो।
त्यो त हाम्रो कमजोरी हो, मैले भनिसकेँ होइन। उहाँहरू जाँदा उहाँहरूको पार्टीले पो चाल पायो चाल पाएन, मलाई त त्यो पनि प्रश्न लागिरहेको छ कि पार्टीलाई कति कुरा बताउनु भयो, सोधेर जानुभयो कि जानु भएन, त्यो पनि मैले कुरा बुझाएको छैन। र अर्को कुरा के भन्दाखेरि त्यति गर यसो गर्ने हैसियत उहाँले राख्नुहुन्थ्यो कि राख्नु हुँदैन थियो, किन पार्टीगत निर्णय गर्नुभयो गर्नु भएन, नेपाल स्टेटले त्यसको ओनर लिन्थ्यो लिँदैन थियो, ती कुरा त गरेर जानु पर्थ्यो नि त। अनि त्यो कुरा नगरेका भरमा अब इन्डिया पनि रिसाइहाल्ने त्यही कुरामा हो भने त्यो पनि अब बेठीको हो होइन। अब नेता गएर बोलेपछि के कुरा हो त, राज्यको प्रतिनिधित्व गरेर जानु पर्थ्यो भन्ने कुरा हो। यसमा म तपाईँसँग सहमत छु।
पब्लिक डिबेटमा जानुपर्छ भन्ने छैन, तर केही पात्र, केही नेता र केही नेतृत्वले नै गरे हो, त्यहाँ बिचमा त कुरा गर्न सकिन्छ।
हुन्छ, हुनसक्छ। हामीले चाइनाको संविधान, चाइनाको कुनै परिवर्तन भइरहेकोलाई गएर हामीलाई यस्तो भइदियो भने चाइनाको तर्फबाट सहयोग हुन्छ हाम्रो नेपालको सन्दर्भमा, नेपाल र चाइनाको आपसिक सम्बन्ध, पारस्परिक चाहिँ सम्बन्ध राम्रो हुन्छ, यो गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न त पाइयो नि त। इन्डियाले पनि गर्न सक्छ, तर त्यो कुरा मान्ने कि नमान्ने भन्ने त हाम्रो स्टेटको कुरा हो। स्टेटले त्यसको ओनरसिप लिनको लागि मान्छे पठायो कि पठाएन, पठाएर आएपछि लियो कि लिएन, यो चाहिँ गम्भीर कुरा हो। नेताहरू गएर बोलिदिने गरिदिने अनि आएर कार्यान्वयन नगरिदिने, त्यो पनि एउटा विडम्बना चाहिँ छ हाम्रो। यसलाई विडम्बनाभन्दा बाहेक केही भन्न मिल्दैन अब थप।
अब अन्त्यमा जाँदा जाँदै म दुवैजनालाई साझा प्रश्न, आउने दिन कसरी जान्छन् होला र त्यो जाने दिनलाई कसरी राम्रो बनाउनुपर्छ?
आउने दिन अझै मलाई लाग्छ यो जटिलताहरूलाई हामीले कम गर्नेतर्फ राज्य उन्मुख हुनुपर्छ, सरकार उन्मुख हुनुपर्छ, पार्टीहरू चाहिँ उन्मुख हुनुपर्छ।
अलि मूर्त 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 नै होस्।
मूल कुरो चाहिँ हामीले धेरै हावादारी कुरा गर्नु सट्टा चाहिँ हामीले अब विकल्पको कुरा गर्छौँ, त्यसमा पनि हाम्रो चाहिँ गम्भीरता छैन, हाम्रो होमवर्क छैन, यसका प्रति हामी सिरियस हुनुपर्छ। र तत्कालै भारतको हामीले चाहिँ अरू विकल्पहरू चाहिँ खोज्दा खोज्दै पनि अहिले यो लामो समयसम्म हामी चाहिँ यो निर्भरतालाई चाहिँ कम गर्न सक्दैनौँ, भारतसँगको निर्भरतालाई कम गर्न सक्दैनौँ। त्यस हुनाले चाहिँ यो सम्बन्धलाई चाँडोभन्दा चाँडो सामान्यकरण ल्याउन कोसिसमा सरकार लाग्नुपर्छ, हामीहरू पनि लाग्नुपर्छ।
र जुन चाहिँ अहिले चाहिँ मानवीय सङ्कट देशभित्र चाहिँ उत्पन्न भएको छ, यत्रो ठुलो कालोबजारी छ, अब त्यसलाई चाहिँ रोक्नेतर्फ नि अहिले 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 त
एउटा पक्षलाई त सबभन्दा ठुलो व्यापार छ नि, भारतका सीमावर्ती भारतीलाई, सीमावर्ती नेपालीलाई र यहाँका ठुला व्यापारी, साना व्यापारी, नव व्यापारी,
सिमानामा त यति ज्यादा अहिले चाहिँ के छ भने यो धन्दा फस्टाएको छ। मलाई लाग्दछ त्यसमै एउटा भेस्टेड इन्ट्रेस्ट बिस्तारै चाहिँ निर्माण हुनसक्छ। यस्तै स्थिति रहिरहेको
त्यसैले कृत्रिम रूपमा नाका पनि जारी राख्ने, आन्दोलनलाई पनि चर्काउने, त्यहाँ पनि आर्थिक सहयोग गर्ने, यता सत्तालाई पनि सहयोग गर्ने।
एकदम त्यो प्रवृत्ति एकदम त्यो अहिले चाहिँ यो प्रवृत्ति व्यापक रूपमा फैलेको छ र त्यो खाले चाहिँ रिपोर्टहरू पनि आइराखेका छन्। त्यस हुनाले चाहिँ सरकार यसरी जसरी चाहिँ चलिराखेको छ यसरी चाहिँ चलेर हुन्न। र अहिले चाहिँ हामी चाहिँ विपक्षीमा भए पनि हामी के चाहन्छौँ भने यो राष्ट्रिय मुद्दामा हामी सरकारसँग सँगै उभिन तयार छौँ। तर सरकारको दृष्टिकोण पनि एउटा एकदम पार्टिसन दृष्टिकोण राखेर हरेक चिजमा, चाहे एउटा प्राधिकरणको विषयमा होस्, चाहे चाहिँ अरू विषयमा होस्, यी विषयहरूमा चाहिँ हामी भएको बेला सकेसम्म चाहिँ हामी हाम्रै पार्टी अनुकूल कुरा गरौँ भन्ने मानसिकताबाट पनि हामी उठेनौँ भनेदेखि धेरै ठुलो चाहिँ क्षति देशले बेहोर्नुपर्छ। त्यस हुनाले मलाई लाग्छ अहिले हामी सबै यो पार्टीगत मानसिकताबाट उठेर पहिला यो समाधान गरौँ। नेपाली जनताले यो चाहिँ यो बाहिरबाट पनि समस्या आयो, केही मधेस केन्द्रित दलहरूले पनि समस्या गरे भनेर एउटा चाहिँ के छ भने शङ्काको फाइदा सरकारलाई दिइराखेका छन्। यत्रो जटिलताको बावजुद, यत्रो अप्ठ्यारोको बावजुद, एउटा अघि भर्खर म त्यहाँ देखिराखेको थिएँ, एउटा मट्टीतेल लिनको लागि चाहिँ यत्रो लाइन, अरू यो ग्यासको त कुरै छोडौँ, यत्रो दुःखको बावजुद चाहिँ केही बोलेका छैन। राज्यलाई सरकारलाई कुनै दोष नदिएर चाहिँ यो चाहिँ अरूकै कारणबाट अरूले नै गरेर यो भएको भन्ने चाहिँ मानसिकतामा चाहिँ बसिराखेको छ।
हिक्मतजी
त्यसमै चाहिँ सरकार चाहिँ रमाएर अब हामी त के छ भनेदेखि अरूले गर्दा हो, अरूबाट यो आएको, हामीले त गरेको होइन भनेर त्यसको चाहिँ शङ्काको फाइदा लिएर चाहिँ शासन सत्तामा बसिरहने प्रवृत्ति यो गलत प्रवृत्ति हो। त्यसबाट चाहिँ उठ्नुपर्छ सरकार पनि र चाँडोभन्दा चाँडो
संक्षेपमा हिक्मतजी,
ठिक हो।
समाधानको बाटोमा हामी जानुपर्छ।
पहिलो काम नेपालको सरकारले, अहिलेको हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले आपूर्ति व्यवस्थालाई सहज गर्नु पर्यो। अहिलेको जुन आपूर्ति व्यवस्था छ त्यसलाई अझै अनुकूल बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो।
जति आएको छ त्यसलाई पनि पारदर्शी गर्नु पर्यो
जस्तो के छ भने यद्यपि यो समस्या यो सरकार गठन भएपछि सुरु भएको होइन, हामीले यो ख्याल राख्नुपर्छ।
र सँगसँगै फेरि यो सरकार समस्या गठन भएको थाहा पाएरै गठन भएको पनि हो।
तर जे भए पनि हिजोको सरकारको यो निरन्तरता पनि हो। सरकारको जे हो हिजो गरेको सरकारको यसले ओनरसिप लिनुपर्छ। त्यसले गर्दा यो सरकारले सबभन्दा पहिला आपूर्ति व्यवस्थालाई सहज गर्नको लागि वैकल्पिक उपायहरू के छन् ती पनि अवलम्बन गर्नु पर्यो र भारतसितको वार्तालाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर आपूर्ति व्यवस्थालाई सहज गर्नु पर्यो। अब दोस्रो कुरा, यो सँगसँगै मधेसको जुन समस्या छ, यो मधेसको समस्यामा हामीले अब रमिते बनेर हेरेर बसेर यो चाहिँ अझै बल्न दियो भनेदेखि भोलि तपाईँ यस्तो ठाउँमा हामी पुग्छौँ कि हामीले कुनै पनि विषय दिँदा पनि समाधान नहुने र भोलि अर्को एउटा सेपरेटिस्ट मुभमेन्टले चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छ। यसले गर्दा यथाशीघ्र यसलाई समाधान गर्नको लागि पहल गर्नु पर्यो। यो नेपाल सरकारको तर्फबाट पहल हुनुपर्छ, यो दुईवटा कुरा। तेस्रो कुरा मेरो यसमा एउटा के छ भन्दाखेरि मेरो पब्लिक मत मैले सामाजिक सञ्जालहरूमा पटक पटक लेखेको पनि छु। अहिले यदि यो मुलुकको समस्याको बारेमा नेपाली काङ्ग्रेस गम्भीर हो भने, गम्भीर छ भने र गम्भीर हुनु पनि पर्छ, यसो भए यो सरकार निर्माणका बेला जे उहाँहरूको बिचमा असहमति, दुईटा पार्टीको बिचमा असहमति भएर पक्ष विपक्ष बन्यो, यो कुरालाई तुरन्त हल गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र ए माओवादी सहितको सरकार बन्ने र सबै संविधानको कार्यान्वयनमा तिनवटा पार्टी विपक्षी र सत्तारूढ भएर होइन, सत्तारूढ भएर एकै ठाउँ भएर जानुपर्छ भन्ने आम पब्लिकको मत पनि यो मत गर्नुपर्छ र नेपाली काङ्ग्रेसले हिजो गरेको जे गल्ती छ त्यो गल्तीलाई करेक्सन गरेर आउनुपर्छ भन्ने मेरो अनुरोध छ।
हस्, समय संवादका लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत र एमाले नेता हिक्मत कार्की। पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।